नमस्कार, म मात्से गुरुङ, मात्से गुरुङ फिल्म प्रोडक्सनको सञ्चालक। आज हामीले नेपाली चलचित्रका मूर्धन्य व्यक्तित्व र नेपाली चलचित्रको चाहिँ एउटा पत्रकारितामा लाग्ने एकजना होनहार युवा जस्तो सुनिल थापा दाजु र दिनेश सिटौलाजीलाई चाहिँ हामीले गुमाएका छौँ। दिनेशजीलाई हामीले एक हप्ता अगाडि गुमाएका थियौँ भने सुनिल थापा दाईलाई हिजो मात्रै हामीले गुमाएका छौँ र त्यो गुमाएको एउटा शोक एउटा चाहिँ उहाँहरूको सम्झनामा चाहिँ हामीले यो श्रद्धाञ्जली कार्यक्रम राखेका छौँ र उहाँहरूको विषयमा, उहाँहरूले पुर्याएको योगदानको विषयमा यहाँ धेरै वक्ताहरूले धेरै कुराहरू गरिसक्नु भएको छ र यो दुःखद घडीमा उहाँहरूको मृत आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारप्रति एकदमै गहिरो समवेदना टक्राउन चाहन्छु। हस् त, धन्यवाद।